हेलो नमस्कार मित्रहरू, आज चाहिँ म शिवरात्रिको जस्ट एक दिन अगाडि चाहिँ म पशुपति क्षेत्रभित्रको चाहिँ परिदृश्य देखाउन गइरहेको छु। यहाँ चाहिँ हिन्दूहरूको चाहिँ यो एउटा महाशिवरात्रि मनाउने चलन रहेको छ। किनकि महाशिवरात्रि हिन्दू धर्ममा भगवान शिवको आराधना गरिने प्रमुख पर्व हो। यो विशेष रूपमा फाल्गुन महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिमा मनाइन्छ। महाशिवरात्रिलाई शिवजीको विवाह भएको दिनको रूपमा मनाउने चलन रहेको छ। त्यसै गरी यसको चाहिँ महत्त्व र परम्परा हेर्नुपर्दाखेरि व्रत र उपवासहरू हुन्छ। जस्तो भक्तजनहरू दिनभरि उपवास बस्छन् र रातभरि जागरण गर्छन्। त्यसै शिवलिङ्गी पूजा हुन्छ। दुध, जल, बेलपत्र, धतुरो र चन्दनले शिवलिङ्ग अभिषेक गरिन्छ। अनि मन्त्र जप्न पनि यहाँ मन्त्र जप्ने गरिन्छ, जस्तो कि ओम नमः शिवाय मन्त्र जप गरिन्छ। कथा वाचन हुन्छ। शिव पुराण तथा अन्य ग्रन्थहरूबाट शिव सम्बन्धी कथा वाचन गरिन्छ। विशेष मेला पशुपतिनाथ लगायतका प्रसिद्ध शिव मन्दिरहरूमा चाहिँ ठुलो मेला लाग्दछ। यसको पशुपतिनाथ मन्दिर पनि एक प्रसिद्ध शिव मन्दिर भएको कारणले गर्दाखेरि यहाँ विभिन्न ठाउँबाट आउने भक्तजनहरूको घुइँचो रहेको हुन्छ। नेपालमा महाशिवरात्रि नेपालको पशुपतिनाथ मन्दिरमा यो पर्व भव्य रूपमा मनाइन्छ। लाखौँ भक्तजनहरू दर्शन गर्न पुग्दछन्। साधु सन्तहरू शिवजीको आराधनामा मग्न हुन्छन्। नेपाली सेनाले विशेष परेड प्रदर्शन पनि गर्दछ यो दिनमा। यो चाहिँ हाम्रो समग्र हेर्दाखेरि चाहिँ पशुपति क्षेत्रभित्रको दृश्य हो। तपाईहरूलाई एक दिन अगाडिको यो भ्यू चाहिँ मैले देखाउन गइरहेको छु।
हामी आज चाहिँ भोलि शिवरात्रि हो, आज हामी पशुपतिको यात्रामा छौँ।
यहाँ भोलिको चाहिँ तयारीको लागि चाहिँ विभिन्न फुलहरू सजावट गरिरहेको छ। यो वरिपरि चाहिँ पशुपति सायद विकास कोषले गरिरहेको होला यो। यहाँ चाहिँ आउने अहिले दर्शन गर्ने मान्छेहरू चाहिँ
लुक एट here. के छ? ठिक छ नि? ल अब हामी हिँडौँ उता।
यति देखाउँदा देखाउँदै आजलाई चाहिँ यो महाशिवरात्रिको अवसरमा चाहिँ यति नै भिडियो हाल्दछु र बाँकी फेरि आउनेछु। धन्यवाद।